म हर्क सापाङजीलाई च्यालेन्ज गर्छु, यदि तपाईँ साँच्ची नै नेपालको विकास र नेपाली जनताको हितको लागि हो भने देशमा भएका भ्रष्टाचार अनियमितता गर्नेहरूको लागि एउटा दह्रो क्षमता राखेर लड्न सिक्नुहोस्। तपाईँहरू शरमको भरम छरेर यी दलाल र भ्रष्टाचारीहरूको चुइक्क कुरा गर्न सक्ने क्षमता नराख्ने व्यक्तिले श्रम गरेर देश बनाउँछु भन्ने एउटा एजेन्डा लिएर अगाडि बढ्दा हामी जनताले पत्याउँछौँ भन्ने लाग्छ? सच्चा नेपालीले श्रम गर्छु भन्ने, श्रम गरेर देश बनाउँछु भन्ने भरमको पछाडि पर्दैनन्। किनभने देश बनाउनका लागि त सुशासन कायम र भ्रष्टाचार मुक्त हुनै पर्छ। नेपालमा श्रम नगर्ने कुनै नेपाली छैन। साँझ बिहानको छाक टार्नको लागि भए पनि 24 घन्टा श्रम गर्ने नेपाली छ। तर त्यो श्रमको मूल्याङ्कन र मूल्याङ्कन नबुझ्ने ती भ्रष्टाचारी दलालहरूको अन्त्य नभएसम्म देशको विकास र समृद्धि हुन्छ भन्नु तपाईँको यो कल्पना भरम मात्रै हो। यो हेक्का राख्नुहोस्।
दाजुको भनेको धेरै धेरै ठिक हो साथीहरू। हेर्नु, हामी श्रम गर्न लागेको धेरै साल इन्डियामा आएर श्रम गरिरहेका छौँ। हाम्रो घर फ्यामिली पाल्नु हामीलाई गाह्रो छ भने सधैँभरि श्रम गरेर खान लाइनमा त पुगिन्न, काम गर्नुपर्छ, देशलाई पनि श्रम गर्नुपर्छ समय मिलेसम्म। हजुरलाई कस्तो लाग्छ दाजुको भनाइ सबैले लाइक सेयर गरेर साथ दिनुहोला, फलो गरेर।